यति बेला चाहिँ यो बस लाग्दो रहेछ लगनखेल चापागाउँ। यस्तो दृश्य देख्न सकिन्छ। यो अलिकति तल आइसकेपछि दृश्यहरू यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदम मनमोहक दृश्य छ। माथिबाट बादलहरू हिँडिरहेको यस्तो दृश्य लगभग मैले कहिले पनि देखेको थिइनँ होला। देख्नेलाई त केही नलाग्ला, तर मेरो लागि चाहिँ यो एकदम राम्रो दृश्य बनेको छ। र यसरी देख्न सकिन्छ। तल तल चाहिँ काल्ला छ, त्यहाँ तल चाहिँ एकदम खोचहरू पनि छ। यस्तो देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। यस्तो यस्तो छ, तल खोला बगिरहेको छ, धेरै तल खोला बगिरहेको छ, त्यस छ। यो दृश्य देख्न सक्नुहुन्छ, डाँडा काँडा एकदम राम्रो दृश्य, सुन्दर वनहरू अनि बागमती खोला बगिरहेको छ तल, अनि डाँडा काँडा यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। पर देवो पनि बाइकमा बसिरहेछ र यस्तो छ, भन्दैन उसले। ल यसरी फेरि हामी एक ठाउँमा गएर फेरि फर्किँदैछौँ।
भाइ 5 नम्बर वडा कता होला?
मलाई पनि त्यति थाहा भएन।
ल अनि बागमती नगरपालिका कहाँ हो?
गाउँपालिका, नगरपालिका होइन, हाम्रो गाउँपालिका।
गाउँपालिका
ए कहाँ हो त त्यो?
गाउँपालिका त यिनीहरू नै हो कि बागमती गाउँपालिका।
सबै यही हो।
ए छ, त्यहाँबाट यता लाग्ने ठ्याक्कै ऊ ढलान पुल छ, अनि ए गाडीहरू जाने
मलाई ए बाइक जान्छ। ए ए
यता गयो भने त ऊ त्यो गाउँमा पुगिन्छ।
धेरै एक्लो लिनुपर्छ त।
ए यो मैले कुन चाहिँ चाइनिज हेरे, लोड गर्ने गाडीहरू के बाटो पहिरो गएको रहेछ। हो माथिदेखि पहिरो देख्न सकिन्छ। यो पहिरोबाट चाहिँ अब बाटै टालिएको भएर चाहिँ अलिकति गाह्रो परिरहेछ। ऊ देबु बिस्तारै ल्याउँदैछ। यस्तो बाटो छ, डेन्जर छ, भत्किरहेछ। यस्तो बाटो छ है। आम्मै डर लाग्दो बाटो छ एकदम। यस्तो बाटोमा डर लाग्दो बाटो भत्केर यस्तो भइरहेको रहेछ। मैले उतै राख भने मानेन। अब
कोदाली लिएर आउनु पर्ने रहेछ, बाटै काटिदिनु। गर्नु
बिस्तारले अहिले लान पो मुस्किल पर्छ। ठेलिदिउँ। यस्तो अवस्था छ बाटोको, देखिहाल्नुभयो। यस्तो
मम्मीले हेर्छ नि।
बिस्तारै लिएर यस्तो माथिदेखि पहिरो आएर यो बाटै पुरेको छ, यस्तो छ। अब यहाँबाट त लग्यो, अब अहिले पछि मुस्किल पर्ला जस्तो छ। पुल चाहिँ तल
पौडी
यसरी बिस्तारै जाँदैछु। यस्तो छ,
कोही छैन यार।
गाली गर्छु।
इकुढोल यतैबाट हो दाइ, इकुढोल हो यता। 5 नम्बर वडा कता होला?
उतै काठमाडौँ छ।
ए मैले त्यही भएर
वडा घर त यहाँ यो थाहा होला नि।
आफै पहिलोचोटि
ल आऊ, म देखाइदिउँ त्यसो भए आउनु।
अनि काम वडाको अध्यक्ष नै काठमाडौँमा भयो।
अघि
यो त्यहाँ साथीहरूसँग गफ गरेर बस्दा यो वडा नम्बर 5 लिनु अब
हजुर।
वडा नम्बर 5
यसरी एउटा बाजेले चाहिँ लगिदिँदैछन्। सानो बाटो गाउँको यस्तो।
चिन्नुभयो कि
मेरोमा मम्मी बाउको हो, बाउ छ नि त।
यो पानी चाहिँ बगिरहेको सिन देख्न सकिन्छ। बागमती खोला यस्तो रहेछ। ल यस्तो
मान्छे बनाउनु
यस्तो छ। त्यहाँ वडा अध्यक्षको घरमा बाहिरै बोलाएर ल यसरी बिरालोको बच्चो
तिमीहरू स्कुलमा 10 बजे स्कुल जाने?
कस्तो दुःख। ल बाजे, तपाईँले राम्रो काम गरिदियो, गर्न त दुःख पाइयो।
के दुःख पाउन नि
ए दुःख पाइयो। तपाईँलाई कस्तो दुःख लागेको छ?
छैन, हामी तपाईँहरूलाई पो दुःख लाग्छ। अब कहाँ हिजो लडेर यहाँ खोलामा हामीले समातेको त्यो बाइक लगेर कहाँ लानु नि,
ओहो, अब बडा दुःख पारेर ल्याइयो यहाँसम्म।
त्यहाँ पनि अब पारी लानुपर्छ दुःख।
राम्रो ठाउँ त बस्नलाई त आनन्द बागमती खोलाको थियो, कहाँ हो के हो केही थाहा छैन बाटो। यसरी काम चाहिँ बनेन। अब फेरि यहाँबाट फर्केर चापा गाउँतिर फर्कँदैछु। खोला यस्तो छ।
बाटो
ए
बाटो जति त छ, ऊ छैन।
ल यही हो। अब यहाँसम्म आएर फोटो खिच्न मात्र आएको जस्तो भयो। त्यहाँ देबुले केही गर्दैछ लेखेर, निराश भएर फर्कँदैछ देबु। आयौँ यहाँसम्म दुःख गरेर, धेरै तलसम्म आएपछि पनि काम चाहिँ भएन, निराश भएर फर्किँदैछौँ। होइन काटेर हिँड्थ्यो। अनि
हो, गएर बाटो पनि छैन, पहिरो पनि गएको, बाटो पनि छैन, खुला।
बल्ल बाइक कटायो। अब यो ठाउँमा पनि आइयो। ठाउँ त रमाइलो, शीतल वातावरण, एकदम रमाइलो लाग्यो। बसोबास गर्नलाई त ठिकै हो, यतैतिर बसोबास गर्नलाई राम्रो छ। काम बनेर अलि राम्रोसँग।
काम होइन नि, कहाँ बिग्रियो तपाईँको तपाईँकोबाट मुजी तपाईँ जिन्दगी यसरी घुमेर नआए के तपाईँलाई
ठिक छ, मलाई खुसी लागिरहेछ। त्यो ठाउँ नै त्यो राम्रो होइन क्या, मलाई त शान्त शान्ति काम पो भएन त, बाटो साटो अलि अप्ठ्यारो।
त्यो दिन त शान्ति नै तपाईँले त्यो तपाईँ त्यो ड्रामामा पर्नुहुन्छ कि बुझ्नु भएन। तिनीहरूलाई लगेर काठमाडौँमा घर छ मेरो, तर त्यहाँ किन मलाई पनि बाइक चलाउनु मजा आउँछ।
यस्तो हुस्सु लागेको छ डाँडामाथि एकदम। अब फर्किँदै गर्दाको यो दृश्य हो।
ए आएन।
हुस्सु ड्याममा लागिरहेको छ बादलहरू। यस्तो देख्न सकिन्छ, ड्याममै बादल लागिरहेको छ। केही।
हुस्सु लागेको छ, केही देखिँदैन।
अघि नै त बजार हो।
अघिकै बजार
10-15 भएको थियो नि त्यहाँ। अघि त्यहाँ कति भएको थियो त्यो बुढोहरूसँग बोल्दा 10-15 भयो त जाउँ भने होइन त। ल हेर काठमाडौँ
काठमाडौँ होइन, त्यो चाबनाउती
त्यो यता डाँडा काँडा भएर उ भएको सिधा भएर 6 किलोमिटर।
के रहेछ?